यतिखेर हाम्रो बीचमा वरिष्ठ कूटनीतिज्ञ प्रोफेसर डाक्टर लोकराज बराल हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली बहसमा जनतालाई सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, हवस्, सुन, धन्यवाद।
डाक्टर साहब, अब नेपाल भारत सम्बन्धको कुरा गरौँ र मनमोहन सिंहको कुरा गरौँ, किनभने मनमोहन सिंहले भारतलाई सुधार्नुभयो, भारतलाई सम्पन्न राष्ट्र बनाउन 10 वर्ष कार्यकालमा उहाँले महत्त्वपूर्ण काम गर्नुभयो भनेर अहिले पनि व्यापक रूपमा चर्चा भएको छ उहाँको निधनपछि। तपाईँले चिनेको मनमोहन सिंह कस्तो व्यक्ति हुनुहुन्थ्यो?
अब मैले धेरै व्यक्तिगत रूपमा चिनेको होइन, तर मैले 3-4 पल्ट भेट्ने मौका पाएको थिएँ। उहाँ अति साधारण व्यक्ति, आफ्नै 800 सिसीको मारुति सानो गाडी चढेर चाहिँ आफै ड्राइभ गरेर हिँडेको। अनि हामी नेपाल भारत सम्बन्धी एउटा मिटिङमा म राजदूत हुँदा पनि उहाँ यसरी आउनुभएको थियो। त्यस पछाडि उहाँ प्रधानमन्त्री हुँदा पनि मैले भेटेको हो। उहाँ त्यहाँ लगेको थियो हामीलाई भेटाउनलाई। त्यो जनआन्दोलन सुरु हुनुभन्दा अलिकति पहिले त्यति बेला पनि मैले नेपालको यहाँको राजनीतिको बारेमा, त्यसो बेला गिरिजा प्रसादले माओवादीहरूसँग कुराकानी गरिरहनु भएको थियो। त्यति बेला मनमोहन सिंहलाई हामी भेट्दाखेरि मैले पनि नेपालको बारेमा वा राजनीतिक अवस्था बारेमा भनेको थिएँ। 3-4 पल्ट भेट भएको हो, त्यस्तो व्यक्तिगत त्यत्रो सम्पर्क चाहिँ होइन।
होइन, 3-4 पल्ट भेट्नुभयो होइन, व्यक्तिगत सम्पर्क चाहिँ तपाईँको थिएन, तर भारतको आर्थिक सुधारमा उहाँको भूमिका महत्त्वपूर्ण छ भनेर अहिले भन्न थालिएको छ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि खुलेर प्रशंसा गर्नुभयो, उहाँकै कारणले गर्दाखेरि आज भारत यो ठाउँमा आइपुग्यो भनेर। यसको कारण के हुनसक्छ?
अब अस्ति बाचुन्जेल त्यति भन्न सकेका थिएनन्। अब जसरी चाइनामा देङ स्याओपिङले त्यो नयाँ नीति लिएर चाहिँ सुधार गरेर चाइनालाई एकाएक अहिले चाहिँ आर्थिक उन्नतिको बाटोमा लगाए, त्यस्तै मनमोहन सिंह र नरसिंह राव प्रधानमन्त्री थिए। नरसिंह के अरे मनमोहन सिंह फाइनेन्स मिनिस्टर भएकोले दुईजनाको टिमले मनमोहन सिंहकै आइडिया हो यो सुधार गर्नुपर्छ। अब पुरानो यो समाजवादी मात्रै भनेर कन्ट्रोल मात्रै, राज्यले कन्ट्रोल मात्रै गरेर चल्दैन, राष्ट्रियकरण गरेर मात्रै हुँदैन, मार्केट इकोनोमीतिरै जानुपर्छ भन्ने त्यो 1991मा उहाँले त्यो सुरु गरेको, त्यसले धेरै फल दियो। एकाएक इन्डियालाई चाहिँ कहाँ सुन बन्धक राखेर चाहिँ त्यस्तो घोटाला लागेको बेलामा चन्द्रशेखरको पालामा भएको मुलुकलाई एकाएक पछाडि चाहिँ उहाँहरूले चाहिँ सुधारको बाटोमा लगेकोले आज भारतको गति र आर्थिक गति संसारको अरू मुलुकभन्दा धेरै अगाडि बढिरहेछ। त्यो एउटा उहाँहरूका ठुलो योगदान हो।
आर्थिक उदारीकरणका लागि मनमोहन सिंह आर्किटेक्ट हुन्।
हो, उनको आइडिया हो, आर्किटेक्टै हुन् मनमोहन सिंह र नरसिंह राव दुइटै हुन्। अब मनमोहन सिंह चाहिँ इकोनोमिक्स अर्थशास्त्री भएकोले र अर्थमन्त्री भएकोले उनको आइडियालाई प्राइम मिनिस्टर नरसिंह रावले सपोर्ट गरेर उनीहरू दुईजनाको टिमले अगाडि बढाएको। तर ठुलो जस चाहिँ मनमोहन सिंहलाई नै जान्छ, किनभने उनकै यो आइडिया हो यो उदारीकरण गर्ने।
अब नेपाल भारतकै सम्बन्धकै हामीले छ नि कुराहरू गर्ने हो भने तपाईँलाई थाहा छ, नेपालमा लोकतान्त्रिक आन्दोलन, 12 बुँदे सम्झौता मनमोहन सिंहकै पालामा भयो।
हजुर,
नेपालमा छ नि 62-63 सालको जनआन्दोलन र 12 बुँदे सम्झौता मनमोहन सिंहकै पालामा भयो नि त होइन? भारतमा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, सबै भयो होइन।
सबै भएको हो।
र नेपालमा लोकतन्त्र आइसकेपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो, भारत जानुभयो र भारतीय प्रधानमन्त्रीले अहिलेसम्म मलाई थाहा छैन है, इन्दिरा गान्धी अन्तर्राष्ट्रिय एयरपोर्टमा आएर नेपालको प्रधानमन्त्रीलाई स्वागत गरेर तपाईँ एसियाकै राजनेता हुनुहुन्छ भनेर भनेको मैले अहिलेसम्म कसैले भनेको सुनेको छैन। मनमोहन सिंहले भनेको चाहिँ मैले अगाडिमै देखेको थिएँ, त्यतिखेर म भ्रमण दलमा थिएँ।
यसो छ, कति कति बेला जस्तो इन्दिरा गान्धीले एयरपोर्टमै गएर स्वागत गरेको शेख मुजिबुर रहमान, म त्यति बेला दिल्लीमै थिएँ 1971मा, त्यो बङ्गलादेश जन्मेपछि शेख मुजिबुर रहमान बेलायतबाट आउँदाखेरि उसलाई स्वागत गर्न उनी आफै गएकी थिइन्। बेला बेलामा कहिलेकाहीँ त्यो जेस्चर इन्डियाले त्यो देखाउँछ, एकदम उस्तै परेको आफै आफै जाने प्रधानमन्त्री। यहाँ पनि आन्दोलन सफल भएर गणतन्त्र सबै आएको हुनाले गिरिजाप्रसाद कोइरालाको धेरै स्टेचर बढेको थियो त्यति बेला, उहाँलाई त्यति बेला स्वागत गरियो। पछि त्यही उनी नै मनमोहन सिंहले गिरिजाप्रसाद कोलम्बोमा सार्क समितिबाट फर्केर आउँदाखेरि भेट्न खोज्दाखेरि भेटै पाएनन्।
त्यस्तो पनि हुन्छ। उनीहरूले टाइम हेरेर, सिचुएसन हेरेर कति बेला गर्ने, कसलाई स्वागत गर्ने भनेर गरेको हुन्छ। अब त्यो सिचुएसन सधैँ एउटै हुँदैन, त्यही हो राजनीतिमा
राजनीतिमा तलमाथि भइरहन्छ होइन?
त्यो भइरहन्छ।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले धेरै कुरा अध्ययन गर्नु भएको छ नेपाल भारत सम्बन्धमा, एकजना जानकार हुनुहुन्छ, सफल कूटनीतिज्ञ हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ डाक्टर बराल। मेरो प्रश्न कहाँनिर भन्दाखेरि केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएको पनि 5.5 महिना, नेपाल भारत सम्बन्धमा सुधार आयो?
केही पनि आएको छैन। नेपाल भारत सम्बन्ध न त राम्रो छ न त नराम्रो छ, त्यो चाहिँ यथास्थितिमा छ। अलिकति अब हामीहरू पनि के छ भने हामी बढी बकिन्छौँ, धेरै कुरा पहिले नै कुरा गर्छौँ, बोल्छौँ अनावश्यक कुराहरू, अनि काम पनि त्यस्तै गर्छौँ, अनि पछाडि फेरि त्यसलाई सुधार गर्ने कोसिस गर्छौँ। अब यहाँ भारतमै जानुपर्ने पहिले नै कुदेर कुर्नुपर्छ भन्ने त केही पनि छैन। उनीहरूलाई आवश्यक पऱ्यो भने उनीहरूले पनि बोलाउँछन्। पहिले नै मोदीले नै 2019मा चाहिँ यहाँ चुनावको रिजल्टै भर्खर भर्खर भएको थियो, प्रधानमन्त्रीको शपथ ग्रहण गरेकै थिएनन् ओलीले, सुषमा स्वराजलाई पठाएर अनि गरेर पहिले नै फोनमा कुरा गरेर कति त गरे, त्यस्तो पनि हुन्छ। अब बेला र समय हेर्लाई परिस्थिति छ। अब यति बेला उनीहरूले अब खालि नेपाल मात्रै त भारतको ध्यान होइन नि त, नेपाल मात्रै छिमेकी नीति त राम्रो हुनुपर्छ, नेपाल भारतको छिमेकी नीति भनेर भन्छ, भन्न चाहिँ होइन नेबर फ्रेन्डली कन्ट्री भन्छ, तर त के भने सधैँ नेपाललाई मात्रै पनि उनीहरूले हेर्ने, उनीहरूको त अरू पनि धेरै कुरा छ। हामीले चाहिँ आश गर्छौँ चाहिँ हामीलाई नै पहिले बोलाओस् भन्ने, हाम्रो प्राथमिकता होस् भन्ने। न अब यति बेला कुनै आवश्यकता ठानेन, अरू इस्यु पनि एजेन्डा पनि छैन। अब के विषयमा एजेन्डामा कुरा गर्ने? अब सिमानाको कुरा गरौँ भने त्यो कुरै उठ्नै यिनीहरूले सुन्नै चाहँदैनन्। अब अरू के कुरा गर्न जाने? हिजो अस्ति परराष्ट्र मन्त्री गएर भेटेरै आएको पहिले नै, अनि स्वागतै राम्रैसँगै गरिदिएको थियो। यसपालि त भएन पहिलेको कुरा।
होइन, पहिलो पटक परराष्ट्र मन्त्री जानुभयो होइन डाक्टर आरजु देउबा, भव्य स्वागत गर्यो भारतले होइन, महत्त्व पनि दियो, तर दोस्रो पटक जाँदाखेरि चाहिँ व्यवस्था गरिदियो, फेरि कारण के?
उही गिरिजा प्रसादलाई मनमोहन सिंहले गरे जस्तै हो, पहिले जाँदाखेरि आफै स्वागत गर्न गयो, पछाडि जाँदाखेरि भेटै गर्न दिएन, त्यस्तो हुन्छ। अब आर्जुको त्यो यति बेला अब ओलीलाई नै भिजिट गराउनु पर्ने हाम्रो प्रायोरिटी के छ, के एजेन्डा छ, के चाहिँ अनि समाधान हुने के सम्भावना छ? केही पनि छैन, काम त चलिरहेकै छ। अनि अहिले नै टाउको फुटाएर यति बेलै जानुपर्ने पनि कारण छैन। होइन म भारत जान्छु अब यहाँ त्यहाँ भनेर यहाँ भाषण गर्नुपर्ने काम पनि छैन। क्वाइट कुटनीतिमा बिस्तारैसँगले शान्तिपूर्वक ढङ्गले गर्दाखेरि त उनीहरूले कुनै टाइममा बोलाइहाल्छन् नि, त्यो जति बेला बोलाउँछन् त्यति बेला गयो भइहाल्यो। भारतमै पहिले जानुपर्ने अनि भारतमा गएर मात्रै चिन जानुपर्ने भन्ने यो पनि ठिक होइन। वास्तवमा एउटा स्वतन्त्र मुलुकको नाताले कति बेला कहाँ जाँदा ठिक पर्छ त्यही अनुसारले जाने हो। अनि निम्तै नभई जाने कुरा पनि भएन। निम्ता गर्नेले फेरि उत्सुक भएको देखिँदैन, के गर्ने?
होइन, बीआरआई सम्झौता गरेर आइसकेपछि भारत नेपालसँग रुष्ट भएको, प्रधानमन्त्रीसँग भारतले केही असहमति राखेको हो, तपाईँलाई के लाग्छ?
अहिले अस्ति म दिल्ली एक दिनको लागि त्यही राजु राणा त्यहाँ हुँदा मलाई पनि लगाएको थियो त्यो एउटा प्रोग्राममा, एक दिनलाई गएको थिएँ। त्यहाँ कुरा यसो बुझ्दाखेरि उनीहरू अलि रिसाएका छन्, बीआरआई गर्नुपर्ने कारण के थियो यति बेलै, अब यो के फाइदा हुन्छ त्यो बेला भन्यो। तर उनीहरूको दृष्टिकोण हो, हेर्नुहोस् हामीले त भारत मात्रै त हाम्रो मित्र होइन नि, माथितिर उत्तरतिर पनि त छ नि अर्को, त्यसलाई पनि त हेर्नुपर्छ नि, हामीले त सन्तुलन गर्नुपर्छ।
त्यसो उनीहरूले असहमति राखे, बीआरआई जसरी चीनसँग भयो त्यसमा भारतको असन्तुष्टि छ।
अनि त्यही त फेरि बीआरआईमा त हामीले पनि 2017मै एउटा सैद्धान्तिक रूपले मानिसकेको प्रकाश शरण मात्रै सही गरेको छ। त्यही कुरालाई अलिकति यहाँ बिचको बाटो निकालेर यसपालि सहमति भएको छ। अब हामी अझै पनि हाम्रो बाँकी छ कि हामीले लोन हामी लिन्नौँ, अनुदान मात्रै लिन्छौँ भन्ने अझै पनि त्यो प्रोजेक्टहरूको बारेमा कुरा गर्दाखेरि हामीले भन्ने ठाउँ छ। अब भारतले चाहिँ उसले भनेकै कुरा सबै गरिदिनु पर्छ भन्ने पनि त ठिक मिल्दैन नि।
त्यसो भए मलाई के बताउनुहोस्, तपाईँ परराष्ट्र मन्त्री नयाँ दिल्ली हुँदाखेरि जानुभएको थियो कार्यक्रममा, त्यहाँ भारतीय नेताहरूले त्यहाँका चाहिँ सरकारका प्रतिनिधिहरूले तपाईँसँग भने बीआरआई नेपालले गर्नुपर्ने कारण के थियो भनेर सोधे।
होइन, त्यहाँका सरकारका प्रतिनिधि त कोही पनि थिएनन्, तर पहिलेका डिप्लोमेटहरू नेपालमा काम गर्नेहरूले यिनीहरूले उनीहरू कुरा गर्दाखेरि तपाईँहरूलाई बीआरआई किन गरिरहनु पर्थ्यो, किन के फाइदा छ, नेपालले किन यसो गरेको भन्थे। अब मैले भने हेर, हामीले सन्तुलित परराष्ट्र नीति लिनुपर्छ। अब त्यो मैले हेरेर त्यत्रो विरोध गर्नुपर्ने कारण केही छैन, किनभने हाम्रो अझै पनि हात छ, हामीलाई चाहिएन भने हामी अहिले ती प्रोजेक्टमा हामी अनुदान मात्रै चाहिन्छ हामीलाई भन्न सक्छौँ। त्यस कारणले त्यसमा त्यत्रो विरोध गर्नुपर्ने त कुरा के छ र भन्दा मैले त भनिदिएँ।
तपाईँले स्पष्ट रूपमा भनिदिनु भयो होइन?
हो।
तर नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि बेला बेला उतार चढाव त भइराखेको छ होइन, समस्याहरू आउँछ, समाधान गर्नुपर्छ। तपाईँले भन्नु साइलेन्स डिप्लोमेसी चाहिन्छ होइन, एकदम नबोल्ने काम गर्ने। अब भारतीय प्रधानमन्त्रीले नेपालको प्रधानमन्त्रीलाई अहिलेसम्म निम्ता दिनुभएको छैन, तर नेपालमा एउटा भाष्य खडा भइसक्यो, अब हामी भारत जान्छौँ, भारत जानै पर्छ। किन यसरी चाहिँ बोल्छन् त नेताहरूले?
अब अस्ति त प्रधानमन्त्रीले यसो छ, प्रधानमन्त्रीले आफैले कुरा अब यहाँ भाषण बढी गर्छन् क्या नेताहरू यहाँ बढी। अब जाने नजाने कुरा डिप्लोमेटिक रूपमा भित्र भइरहेको हुन्छ होइन, इन्डियाको बारेमा जाने अब चाँडै जाँदैछु म भनेर चाहिँ ओलीजीले कतिसम्म भाषण गर्नुभयो। अब अहिले आएर अस्ति चाहिँ आफ्नो पार्टीको मिटिङमा हिजो पछाडि अस्ति चाहिँ होइन अब यो भारतको कुरै नगरौँ अहिले, जति उसले निम्ति आयो भने जाने हो, यो कुनै ठुलो कुरा होइन भनेर उहाँले फेरि त्यसलाई हामीले कुरा चाहिँ बढी गर्छौँ अनि पछाडि त्यसलाई सपार्ने कोसिस गर्छौँ, त्यस्तै हुन्छ यहाँ।
बाहिर एउटा चर्चा सुरु भएको छ, पाकिस्तानी राजदूतलाई नेपालको प्रधानमन्त्रीले भेटिसकेपछि म पाकिस्तान जान चाहन्छु भनेर प्रधानमन्त्रीले भन्नुभयो अरे, त्यो सम्भव छ?
अनि सम्भव त जाउँ भने सार्कको अध्यक्ष हो नेपाल, सार्कलाई अगाडि बढाउनको हिसाबले त्यो दृष्टिकोणले नजाने। पाकिस्तानसँग पनि हाम्रो मित्रता त छँदैछ, राजदूतावासै छ यहाँ, हाम्रो पनि छ उहाँ। पाकिस्तानै नजाने भन्ने कुरा, पाकिस्तानमा गएर पाकिस्तानसँग हाम्रो एजेन्डा के छ र? त्यो सार्कको बारेमा कुरा गर्नु बाहेक त मलाई त त्यस्तो केही लाग्दैन। बङ्गलादेश हाम्रो लागि बरु रेलिभेन्ट छ, बरु सान्दर्भिक छ, किनभने हाम्रो छिमेकी हो त्यो, त्यहाँबाट हाम्रो अब पाकिस्तानसँग त हाम्रो त त्यस्तो सम्पर्कै केही हुँदै होइन, खास त्यसो होइन, खालि एउटा छिमेकी मुलुक हो यहाँ त्यहाँ भन्ने बाहेक त केही छैन। नजाने भन्ने पनि कुरा के भएर जाँदा पनि हुन्छ, तर विचार कूटनीतिक हिसाबले अलिक विचार गर्नुपर्ने हुन्छ।
कूटनीतिक हिसाबले विचार गर्नुपर्छ होइन? त्यसो भए तपाईँ काङ्ग्रेस एमाले गठबन्धनको पक्षमा हुनुहुन्थ्यो, यो सरकार त बन्यो,
हजुर हजुर, म पक्षमा विपक्षमा केही पनि छैन, उनीहरू स्वार्थको लागि बनेको हो, त्यो नेताहरूको स्वार्थको लागि। हामी त रमितै नहौँ जनता त।
तर पनि राजनीतिक स्थायित्व र विकास जनताको चाहना छ, यो गठबन्धनले जनताको मागलाई सम्बोधन गर्ला?
खोइ अहिलेसम्म त जुन एजेन्डामा उहाँहरूले सहमति गरेर आएको त्यही बारेमै अहिले कुरा चले, संविधान संशोधन गर्ने भनेको छ। अहिलेसम्म भर्खर कमिटी गठन गर्दैछन्, पहिले के संशोधन गर्ने हुन्, कहाँ गर्ने, संशोधन किन गर्नु पर्यो, यति बेला भएको संविधानलाई लागू गर्न सक्दैनन्, अब संशोधन मात्रै गरेर यहाँ समाधान हुन्छ र कुरा हुँदैन नि। त्यस कारणले संविधान त नराम्रो त के छ र, खालि अभ्यासमा लाने हाम्रो कमजोरी हो, अभ्यासमा लान चाहँदैनन् नेताजीहरू, किनभने अब यत्रो सङ्घीयता खडा गरेको छ, त्यहाँ शक्ति अलिकति अधिकार दिन पनि चाहँदैनन्। त्यो चिफ गरेन दिएन, नाच्न जान्दैन आँगन टेढो भने जस्तो। अब आफू संविधानको स्पिरिट अनुसार काम नगर्ने, अब समावेशीकरण नगर्नु भनेको छैन, गर्नुपर्ने भनेकै छ। अरू खालको गतिविधि आर्थिक विकासको लागि रोकेको छैन। खोइ आर्थिक विकास, खोइ प्रायोरिटी अहिले ओली गभर्मेन्टको के आर्थिक उसमा के प्रायोरिटी छ अहिले?
होइन, मेरो त एजेन्डा छ, सुन्नु, तपाईँले भन्नु खोइ आर्थिक विकास होइन, आर्थिक एजेन्डा बहसै हुँदैन हाम्रो देशमा अर्थतन्त्र सुधार्नको लागि।
बसै हुँदैन, केही छैन। अनि केही छैन। अनि संविधान संशोधन भन्ने एजेन्डा एउटा बनाइदिने, अब दुईजना नेता 12 बजे राति भेटेर कुरा गरेर चाहिँ सही गरेर चाहिँ त्यो पनि भएको छैन। आज 5 महिना भइसक्यो, त्यो एजेन्डा अनुसारकै कामै भएको छैन। ल, त्यो प्रायोरिटी त्यो हो कि होइन थाहा छैन। अहिले आर्थिक गति दिनुपर्ने, जनताका राहत, जनतालाई राहत दिनुपर्ने, अनेक घोटाला काण्डहरूको त्यसो गर्नुपर्ने, त्यसमा एउटा आक्रामक रूपले अगाडि बढाउनु पर्ने आर्थिक विकासहरूलाई त्यो देखिँदैन। अब एउटा भएको पुल बन्दैन, 20 वर्ष लाग्छ। अहिले पनि बाटाघाटाका कति ठाउँमा अलपत्र छन्, पुलहरू अलपत्र छन्, खै त्यसमा ध्यान दिएको विकासमा?
अब तपाईँलाई थाहा छ नेपाल भारत सम्बन्धको कुरा गर्दै तपाईँले भन्नुभयो सीमा समस्याको समाधान गर्न भारत चाहँदैन भन्ने तपाईँको सङ्केत आयो होइन, जस्तो लिपुलेखको बारेमा, लिम्पियाधुरा कालोपानीको बारेमा नाम सुन्नै चाहँदैन।
अब हामीले एकतर्फी रूपमा म्याप बनाएर घोषणा गरेर 100 रुपियाँको नोटमा चाहिँ थापेर के हुन्छ? जब त्यो चाहिँ यथार्थमा त्यो कार्यान्वयन नै हुँदैन भने खालि एउटा त्यो हेरेर मात्रै बस्नलाई मात्रै जस्तो भयो अहिले। त्यसैले रणनीतिक रूपले हामीले पहिले नै चुकेका छौँ यसमा।
अब तपाईँलाई थाहा छ जस्तो मानसरोवर यात्रा खुलाउने भारत र चीन बीच सहमति भयो, त्यो सहमतिलाई लिएर नेपाल सरकारले भन्यो त्यो नेपाललाई कुनै चासो छैन त्यो विषयमा।
अब अस्ति प्रदीप गेवालीको भनाइअनुसार त अहिले यसमा हामीलाई छोएको छैन, खालि मानसरोवरको बाटोलाई चलाउने भनेको छ, हामीलाई त्यसले के असर गर्दैन, छोएको छैन भनेर उहाँले उसलाई पन्छाउन खोजेको छ।
नेपाल सरकारको प्रवक्ता पृथ्वी सुब्बा गुरुङले पनि भन्नुभयो जसरी भारत र चीन बीच भएको सहमतिको बारे हामी बोल्दैनौँ भने नेपाल सरकारले आधिकारिक दृष्टिकोण बाहिर ल्यायो नि त, छलफलको विषय हुँदैन।
अब त्यो हो भने त पहिले त्यो भन्छ पहिले त्यो हामी बोल्दैनौँ भनेर भनिसक्यो। अब त्यसो भन्ने हो भने त सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि भारतको प्रधानमन्त्री र चिनको उसले प्रधानमन्त्रीले त्यो 2015 सालमा त्यो लिपुलेखको बारेमा त्यहाँ बाटोको बारेमा कुरा त्यो गर्दाखेरि हामीले चाहिँ त्यसमा प्रोटेस्ट गऱ्यौँ, विरोध गऱ्यौँ। हामीले नेपाललाई पनि त्यसमा हाल्नु पर्थ्यो, नेपालको पनि सहमति चाहिन्थ्यो भनेर। अब अहिले चाहिँ होइन, त्यो बाटोको अहिले हामीलाई चाहिँ असर गर्दैन भनेर अहिले पन्छिनु एमाले पन्छिएको छ अस्ति।
यसको कारण के हुनसक्छ? एमाले किन पछि हट्यो?
अब के अहिले त्यसको कारण के भने चिनलाई र भारतलाई किन अब फेरि यो अहिले जिस्काइरहनु, यो बारेमा अनावश्यक वाद विवाद किन खडा गरौँ भन्ने हो।
यो परिपक्व कूटनीतिक हो।
अब अहिले त त्यो भन्दाखेरि त्यसलाई मैले अपरिपक्व त भन्दिनँ, पहिले जुन हो हल्ला भयो त्यो चाहिँ अपरिपक्व हो
त्यतिखेर सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि हल्ला भयो, त्यो गल्ती थियो।
होइन। त्यति बेला पनि अब त्यति बेला भने हामीलाई पनि ध्यान, हामीलाई पनि इन्भल्भ गर भन्नु पर्थ्यो। अब अहिले आएर त्यो कुरालाई पनि भन्नलाई हिचकिचाएर होइन यो हामीलाई त्यसले छुँदैन अहिले भनेर अब अस्ति प्रदीप गेवालीले बाहिर आएर भनेको छ।
त्यसमा यो भारत र चीनको आन्तरिक मामला हो। त्यसो भए तपाईँ के भन्नुहुन्छ?
होइन, म त म त्यसो आन्तरिक मामलामा भन्दिनँ। अब उनीहरूले के समझदारी गरे, के आधारमा त्यो निर्णय गरे, अब हाम्रो त्यसमा अब के अरे लिपुलेखलाई छोएको छैन भन्ने हाम्रो भनाइ छ। अब त्यो हो भने हामीले बोल्ने कुरा भएन, होइन?
तर लिपुलेखलाई छोएको छ, तपाईँलाई थाहा छ।
होइन, लिपुलेखलाई नेपालको भागलाई छोएको छैन, उता उनीहरूले आफूले गरेको भन्ने जस्तो अस्ति कुरा आयो।
तपाईँ नेपालको पश्चिम सीमा लिम्पियाधुराबाट 56 किलोमिटर भित्रको लिपुलेख पासबाट व्यापार गर्न सन् 2015मै भारत र चीन बीच प्रधानमन्त्री लेभलमै सम्झौता भएको थियो।
वास्तवमा त्यति बेला भयो, हामीले विरोध पनि गऱ्यौँ, त्यति बेला ठिकै थियो, किन नेपालको भाग पनि पर्छ भने विरोध गरेको, तर त्यो विरोधलाई अहिले पनि कन्टिन्यू गर्नु पर्थ्यो नि, होइन? त्यसरी हामीलाई नेपाललाई पनि समावेश गर्नुपर्थ्यो, अहिले पनि त्यही दोहोऱ्याएको भए भइहाल्थ्यो नि।
तर नेपालले भारत र चीनलाई चिराउन चाहेन।
अहिले चाहेन उनीहरू, अब उनीहरू उहाँहरूले गर्नुभयो, हामीलाई छोएको छैन, त्यसले असर पर्दैन भनेर हामीले अहिले पन्छिन खोज्यौँ, त्यही हो।
त्यसमा अब नेपाल भारत सम्बन्धमा केही सम्भावना देखियो, राम्रै होला हो।
के राम्रो हुन्छ के नराम्रो हुन्छ, नेपाल भारत सम्बन्ध यस्तै चलिरहन्छ। हेर्नुहोस्, यो दुईवटा मुलुक यसै अब अनेक एउटा एउटा केही बखडा आइरहन्छन्, त्यो भइरहन्छ, सामान्य कुरा हो, यसमा ठुलो कुरा केही छैन। तर राजनीति भनेको यथार्थमा हिँड्नुपर्छ, बकिनु हुँदैन, भावावेगमा आएर बोलेर हिँडेर हुँदैन, शान्तपूर्वक ढङ्गले काम गर्नुपर्छ, त्यही हो।
काङ्ग्रेस एमाले गठबन्धन अब कति समय जान्छ, यसले डेलिभरी दिन सकेन भने के हुन्छ?
अब के जान्छ गएर अब त्यो असफल भएर के बिग्रिन्छ र, एउटा अर्को सरकार बन्छ। अब यो यस्तै भइरहन्छ, यो अब संविधान पनि त्यस्तै छ अहिले, त्यो अब मेजोरिटी कसैको आउने जस्तो छैन। हुन त त्यो अरू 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 किसिमले जस्तो अहिले भारतको जस्तो चुनावकै हिसाबले पनि यहीँ पनि बनिहाल्छ भने काहीँ न काहीँ पहिले पनि त भएकै हो। 46 सालको संविधान अन्तर्गत पनि त त्यस्तो खालको असमझदारीहरू के अरे अस्थिरता भएकै हो, तर त्यो भइरहन्छ, त्यसले ठुलो कुरा होइन। मुख्य कुरा जो सरकारमा आए पनि, जति दिन आए पनि, जस्तो अहिले जर्मनीमा गभर्मेन्ट हिजो फेल गर्यो, ठाउँ ठाउँमा भइरहेको, अहिले कोरियामा भइरहेको हुन्छ, त्यो भइरहन्छ, यस्तो चलिरहन्छ। तर नेताहरू
सरकार आउने जाने भइरहन्छ, त्यसले कुनै फरक पर्दैन, देशमा आमूल परिवर्तन रोकावट हुँदैन।
त्यसमा स्थायित्वले मात्रै देश विकास हुने होइन।
त्यसो भए सुन्नु, राजनीतिक स्थायित्व चाहिन्छ भन्ने छैन।
स्थायित्वले स्टेबिलिटी पनि चाहिन्छ, स्टेबिलिटी पनि चाहिन्छ, त्यसले मात्रै पनि हुँदो रहन्छ। किनभने 30 वर्ष त पञ्चायतमा हामीले हेऱ्यौँ नि, राजाको छत्र जय जयकार गरेकै हो।
म त्रिभुवन विश्वविद्यालयतिर तपाईँलाई जहाँ जाँदै लिएर जान चाहन्छु होइन। त्रिभुवन विश्वविद्यालयमा गोल्ड मेडल पाउनेहरूको छात्राहरू धेरै रहेछन् होइन। आज विशेष समारोहको बिचमा दीक्षान्त समारोह हुँदैछ, यसले के सन्देश दिन्छ?
दीक्षान्त समारोह बेला यो भइरहन्छ, कतिवटा दीक्षान्त समारोह हुन्छन्, हिजो आज दुई चार महिनामा एउटा एउटा भइरहेकै हुन्छन्, त्यो केही सन्देश दिँदैन। दीक्षान्त समारोह हुन्छ एउटा, त्यो एउटा फर्मल एउटा भनौँ न औपचारिक हो त्यो, खास केही फरक पर्दैन।
तर राजनीतिकरण छ, तपाईँ प्रोफेसर पनि हो,
राजनीतिकरण त पुरा व्यापक छ, त्यहाँ केही पनि अब भाइस चान्सलरै ताला लगाइरहेछ, कतिवटा डिपार्टमेन्टहरूमा ताला लगाइरहेछ, कति तालै खुल्दैन, त्यो हालत छ। त्यो अनि त्यतातिर ध्यान छैन सरकारको, शिक्षा मन्त्री हुनेहरूको त्यही अब त्यो हुने छैन। राजनीतिकरण गरेका छ, सबै मान्छे आफ्नो भर्ना त्यसरी गरेका छन्, विद्यार्थीलाई राजनीतिमा लगाएका छन्, आफ्नै विद्यार्थी छन् त्यहाँ, अब आफ्नै प्रोफेसर त्यहाँ राजनीतिमा कुदेका छन्। अनि त्यो भएपछि कहाँबाट हुन्छ त नि?
किन तपाईँ त सबै कुराको जानकारी राख्नुहुन्छ नि त्रिभुवन विश्वविद्यालयको बारेमा, तपाईँले त पढाउनु भयो त्यहाँ होइन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि त्रिभुवन विश्वविद्यालयलाई दलहरूले किन भागभन्डा गर्छन्, किन आफ्नो कार्यकर्ता भर्ती केन्द्र बनाउँछन्?
मैले 36 वर्ष पढाएँ यहाँमा। होइन त्यो एउटा त सोचको कमी भयो ज्यादै, उनीहरूको एकदम सङ्कुचित आफ्नो त्यहाँ कार्यकर्ता भर्ना गर्ने केन्द्रको रूपमा हुन्छ विद्यार्थीहरू त्यहाँ, यो सङ्घ अखिल भन्यो, देवी सङ्घ भन्यो, फलानु भन्यो, त्यो अनि ट्रेड युनियनहरू भयो, त्यो पार्टीलाई रिक्रुटमेन्ट गर्ने, पार्टीका कार्यकर्ता भर्ना गर्ने त्यो अखडाका रूपमा ती खडा गरिएका छन्। त्यहाँ शिक्षा राम्रो दिउँ, योग्य मान्छे बनाऊ भन्ने छैन कि आफ्नो कार्यकर्ता कसरी हुन्छन्, आफ्नो प्रभाव कसरी बढाउने भन्ने दलीय त्यो धारणाले बढी ग्रसित भएर त्यो आज यस्तो भएको हो। अब त्यसलाई त्यसबाट निस्किन धेरै गाह्रो हुन्छ।
Thank you so much professor साहब, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्
Thank you so much.
हवस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।